छोरी चाहिँ कहाँ गयो होला? मलाई काम गर्न पनि सघाउन आउँदैनन् कोही पनि। कामको घर धन्दा नि सबै आफै गर्नुपर्छ। छोराछोरी कहाँ हिँडेका हुन्, पत्तो अत्तो छैन। ए छोरी, कहाँ गएर आयो?
म चाहिँ साथीकोमा गएको थिएँ मम्मी।
लखर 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 यहाँ घरमा काम गर्नुपर्छ, सघाउनुपर्छ भन्ने ज्ञान छैन? छोरी मान्छे भएर यसरी लखर लखर कुद्ने?
हजुरले के गर्नु खोजिरह यस्तो?
काम गर्नु पर्दैन? बारीमा कति झार आइरहेको छ, गोड्नु पर्ने, फुल रोप्नु पर्ने, केहीको याद छैन?
हजुरले यस्तो घाममा गर्नै पर्ने, अहिले साँझ पर शीतल फर्केसी गरे भने त हुन्थ्यो नि।
अब यतिखेरै गर्नुपर्छ। यो झार आइरहेको छ, कतिखेर पानी आउँछ केही थाहा हुँदैन। लखर लखर छोरी मान्छे भएर हिँड्ने हो?
अनि हजुरले यो काम गर्नु छ आज नजा छोरी भनेको भए त म जान्थेन नि।
अघि थाहा थिएन घरमा काम के छ कसो छ भन्ने कुरा त छोरी मान्छे भएपछि बुझेर काम गर्न सक्नुपर्छ नि त।
ए भयो छोड्नु मम्मी, कति कराइरा। यस्तो गर्मीमा यो खन्नु पर्ने हजुरलाई जरुरी छैन नि त। साँझ शीतल फर्केपछि त यति खने त भइगयो त।
पानी आएपछि पानीमा झमझम गरेर खन्न सकिन्छ? काम कतिखेर गर्नुपर्छ भन्ने कुरा छोरी मान्छे भएपछि याद गरेर गर्नुपर्छ।
ह्या भयो मम्मी, नकराउनु। यिनी झारहरू पनि उखुल्नु पर्छ, अब त्यो काम गरिहाल्छ नि, यति काम गर्नु कुन सा टाइम लाग्छ र।
फुलबारीभरि सबै झारै झार आइरहेछ। काम गरेन भने गाली गर्नुहुन्छ, भरे बाबाले आएर भन्ने कुरा ज्ञान छैन?
म त्यहाँ साथीकोमा यसो गर्थेँ कि एकछिन, अनि तपाईँले भन्नु भएन, अनि यो काम गर्नु छ नजा छोरी भनेर। अनि
अब भन्ने बेला हुँदै थियो नि, हिँडेपछि केही थाहा हुँदैन। मम्मी यहाँ गएँ भन्नु पनि छैन।
यति काम गर्न टाइमै लाग्दैन क्या, भ्याइहालिन्छ। अब नकराउनु, कति कराइरह हो तपाईँ पनि।
ल सबै झार उखलिसक्ने, अहिले कोदालो लिएर आएर झार उखल यहाँ।
अनि बाबा चाहिँ कहाँ जानुभएको छ त?
बाबा काममा जानु भएको छ भने बाबा काममा नगएपछि हुन्छ? काम गरेर खानु परेन?
अनि दिदी चाहिँ कहाँ गयो?
दिदी चाहिँ खै कहाँ गएको हो कोनि? दिदी पनि त्यस्तै त होला नि, दिदी बहिनीको ताल त्यस्तै छ।
अनि तपाईँले दिदीलाई काम नगरा जहिले मलाई मात्रै काम गराउनुहुन्छ है तपाईँले।
तिमीहरू दुईजनाले बुझेर काम गर्नुपर्छ यहाँ घरको काम। मैले सबैलाई कराइराख्नु पर्दैन, ठुला भइसकेपछि जान्नु पर्दैन।
अनि दिदीलाई पनि भन्नु नि, अनि मलाई मात्रै कति भन्नुहुन्छ।
दिदीले पनि काम गरी त रहेछ नि।
ल ल आउनु जाउँ, साँझ शीतल फर्केपछि गरौँला।